नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान विज्ञानको संगम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। दिव्य दृष्टि युट्युब च्यानल अन्तर्गत दिव्य दृष्टि समसामयिकमा रहने यस भिडियोमा आज विशेष गरी एउटा यस्तो विषयमा चर्चा गर्ने प्रयास गर्नेछु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु हुनका लागि र भिडियो मन परेमा लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु र च्यानललाई अर्थात् दिव्य दृष्टि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्ने पनि अनुरोध गर्दै, खास गरी नेपालमा कोही कसैले भाषण गर्दा होस् अथवा अन्तर्वार्ता दिँदा होस् अथवा कहिलेकाहीँ उपमा वा उदाहरण दिँदा होस् वा कहिलेकाहीँ आर्टिकल लेखहरू लेख्दा होस् र अन्ततोगत्वा कहिलेकाहीँ त समाचारमा समेत सञ्चार माध्यममा यस्ता शब्दावलीहरू एउटा न्युजमा पनि प्रयोगमा हुन थालेको हुनाले चिन्ता लाग्न थाल्यो र यो भिडियो बनाउने प्रयास गरेको छु। ती अनेकौं सन्दर्भमा हाम्रो वैदिक सनातनी हिन्दू शब्दावलीहरूको प्रयोग तर नकारात्मक रूपमा गर्न थाल्ने ट्रेन्ड चाहिँ एउटा ट्रेन्डकै रूपमा विकास हुन थालेको देखिएको छ। जस्तो खास गरी ती शब्दहरू मैले केही उदाहरण प्रस्तुत गर्न चाहन्छु र त्यसका अलावा यति मात्र होइन, योभन्दा अरू बढी पनि प्रयोग गरेको देखिन्छ होइन। तर उदाहरणको रूपमा चाहिँ मानिसहरूले बडो सजिलो गरी हनुमान बन्ने, हनुमान म कसैको हनुमान होइन गरेर यसरी चाहिँ भाषण गरेको अथवा अन्तर्वार्ताहरूमा चाहिँ यसरी चाहिँ हनुमान भन्ने शब्दलाई चाहिँ एउटा नेगेटिभ पोइन्ट क्या हजुर, एउटा नेगेटिभ एउटा सिम्बलको रूपमा प्रयोग गरेको चाहिँ निकै नै देखिन्छ। र मैले एक दुईपटक मेरो आफ्नो व्यक्तिगत सोसल साइटमा पनि यी कुराहरू र मैले अरू विभिन्न ठाउँहरूमा जुन प्रवचनहरूमा र अरू विभिन्न ठाउँमा म जहाँ कार्यक्रमहरू सञ्चालन लगायतका कार्यहरू गर्छु त्यहाँबाट पनि यस्तो शब्दहरू प्रयोग नगर्नुहोस्, गर्नु राम्रो हुँदैन, यसको मिनिङ वास्तवमा यस्तो छ तर नेगेटिभ पोइन्टको रूपमा किन प्रयोग गरिराख्नु भएको छ भनेर मैले आफ्नो ठाउँमा त्यो प्रयास गरिराखेको छु। र धर्म अध्यात्मको मार्गमा र बौद्धिक जगतमा र जिम्मेवार तहमा रहेका व्यक्तिहरू यस्तो शब्दावलीहरू नकारात्मक रूपमा प्रयोग गर्नेहरूलाई पनि प्रेरणा मिलोस् कि हामीहरूको मर्यादालाई हजुरहरूले ख्याल गरिदिने कोसिस गर्नुहोस् है हजुर। र हाम्रो पनि जिम्मेवारी हो, हामीले यो कुराहरू गर्न चाहिँ हुँदैन है भनेर हामीले अरूलाई पनि प्रेरित गर्नु पर्यो। अर्थात् धर्म अध्यात्ममा लागेका व्यक्तिहरूले व्यक्तिगत रूपमा भेटिने, सेवा दिने क्रममा भेटिने व्यक्तिहरूलाई होस् अथवा अरूहरूलाई होस् वा सार्वजनिक रूपमा अभिव्यक्तिहरू राख्दाखेरि होस् वा सोसल साइटहरू मार्फत होस् वा प्रवचनहरू मार्फत होस्, यी कुराहरू चाहिँ गर्नु राम्रो होइन है। हामीहरूको एउटा मूल्य मान्यता र हाम्रो विश्वासमाथि चाहिँ ठेस लाग्ने काम हुन्छ भनेर भन्नु पर्यो, मुखरित हुनु पर्यो। यो पनि अनुरोध गर्न चाहेँ। हनुमान बन्ने, हनुमान बन्ने, ए हजुर, हनुमान बन्न सजिलो छैन। पवनपुत्र हनुमान, बजरङ्गबली हनुमान, महावीर हनुमान है, लक्ष्मणलाई बाण लागेर मूर्छित हुँदाखेरि सञ्जीवनी बुटी ल्याउनको लागि जाँदा सञ्जीवनी बुटी त हनुमानले चिन्नु भएको थिएन, पहाडलाई नै उचालेर लिएर आउन सक्ने तागत हुनुभएको हामीले भगवान बजरङ्गबली हनुमानका रूपमा पुज्छौँ। त्यसकारण चाहिँ नि उहाँलाई एउटा नकारात्मक रूपमा हनुमान बन्ने, हनुमान बन्ने, लौ न हनुमान बन्नुहोस् हजुरहरू, सक्नुहुन्छ हनुमान बन्न, हनुमान बन्न सक्नुहुन्छ। हनुमान बनेमा यो देश यस्तो अवस्थामा आउँथ्यो, लङ्का पुगेर रामले पठाउनु भएको औँठी सीता मातासम्म पुर्याएर म दूतको रूपमा आएको छु भन्ने कुराको एस्योरेन्स गराउने र लङ्कालाई नै जलाइदिन सक्ने तागत बोक्नु भएको र असीमित तागत हुनुभएको भगवान, हामी भगवानका रूपमा पुज्दछौँ। बजरङ्गबली हनुमान बन्न हजुर सक्नुहुन्छ। सक्ने भएको भए यस्तो प्रकारको चरित्र हुन्छ मानिसहरूको। एउटा कुरा यो। अर्को कुरा चाहिँ भगवान बजरङ्गबली हनुमान बन्नको लागि भगवान राम हुनुपर्छ क्या हजुर, रामको पछि लाग्नुपर्छ अनि बल्ल हनुमान बन्न सकिन्छ। राम बिना हनुमान सम्भव छैन। हजुर कसको पछि लागिरहनु भएको छ आफूले आफूले निहाल्नुहोस्। भगवान रामको पछि लाग्नु भएको छ भने ममा पनि अलिअलि हनुमानको गुण छ है भन्न सक्नुहुन्छ, किनभने हनुमान बन्नु भनेको भगवान रामको पछि लाग्नु हो, लाग्नै पर्छ। राम बिना हनुमान कसरी सम्भव छ? होइन, भगवान श्रीरामको पछि लाग्नु भएको छैन, अरूकै कसैको पछि लाग्नु भएको छ, सम्भवतः कहिलेकाहीँ रावणकै पछि लाग्नु पनि सक्नुहुन्छ भने कसरी चाहिँ हनुमान बन्न सकिन्छ? रावणको पछि लागेर हनुमान बन्न सकिन्छ? सकिन्छ हजुर। त्यसकारण चाहिँ नि बडो सजिलो गरी हनुमान बन्ने हनुमानहरू। त्यही भएर यो चाहिँ मतलब वैदिक सनातनी हिन्दूहरूको आस्थामाथि ठेस लगाउने कार्य हो, जहाँ सिधा सिधा 80% हिन्दूको बसोबास यो मुलुकमा, 9-10% बुद्धिस्ट बौद्ध मार्गी हुनुहुन्छ, अरू सबै गरेर 95% झन्डै करिब करिब 94-95% ओमकार परिवारको चाहिँ नि बसोबास भएको मुलुकमा आस्थावान नेपाली नागरिकहरूको बिचमा हनुमान बन्ने भनेर हनुमानलाई चाहिँ नकारात्मक एउटा चाहिँ रिप्रेजेन्टेसनको हिसाबले प्रस्तुत गर्नु चाहिँ राम्रो कि नराम्रो है हजुर? यो संवेदनशीलतालाई बुझिदिने प्रयास गर्नु यो। त्यसै गरी अब अर्को चाहिँ कर्मकाण्डी अथवा कसैको अधिवेशन भयो, महाधिवेशन भयो, साधारण सभा बस्यो, यो बस्यो, ऊ बस्यो, अथवा यो भयो, फलान नेता र फलान नेता भेट भयो, अथवा यो कुरो र यो कुरो भयो भने कर्मकाण्डी कार्य हो, त्यो कर्मकाण्डी कार्य हो। अनि हजुरहरू जुनसुकै वाद, त्यसै गरी इजम वाद एउटै भइ नै हाल्यो होइन, जुनसुकै दर्शन जुनसुकै वाद जे जेमा आस्था राख्नुहुन्छ म सम्मान गर्छु, केही छैन। ल म यसमा कुनै आलोचना गर्नु छैन, मैले आलोचना गर्नु पनि खोजे होइन। अनि यहाँहरूको घरमा बच्चा जन्मियो, कुनै कर्मकाण्ड त गर्नु पर्ला नि होइन। अनि मातापिताको निधन भयो, भला 7 दिन क्रिया बस्छु म, अथवा म क्रिया बस्दिनँ हातै मिलाएर बस्छु भने पनि केही न केही तत्त्व त पालना गरे हुनुहुन्छ नि। त्यो पनि पालना गर्नु भएको छैन भने पनि आर्यघाटमा लगेर जलाउँदा देखिन्छ। फेरि अन्त त कुनै हजुरहरूको दर्शन अनुसार अन्त्यकर्म पद्धति के छ गरे त देखिन्न। के छ हजुर? के छ अन्त्यकर्म पद्धति के छ? मैले पनि पढाएको छु, बुझिया त छैन, देखेको छैन। त्यो अन्त्यकर्म पद्धति छ भने त आर्यघाट लानु पर्दैन होला, अन्तै लिएर गएर अर्कै तरिकाले कुनै त्यही पद्धति अनुसार गर्नुहुन्थ्यो होला। जतिसुकै जीवनभरि धर्मलाई गाली गरे पनि, धर्मलाई अर्थात् हिन्दू धर्मलाई गाली गरे पनि, नास्तिक भए पनि, ए म त केही पनि पालन गर्दिनँ भनेर मातापिताको क्रियाकर्म नगरे पनि, श्राद्ध नगरे पनि, जीवनैभरि कर्मकाण्डी कर्मकाण्डी भनेर एकदम गाली गर्दै हिँडे पनि, अनि आर्यघाटमा लगेर त कर्मकाण्ड त गर्नै पर्यो फेरि। अर्थात् कर्मकाण्ड भनेको राम्रोसँग कर्मकाण्ड पुर्याएर गरिने कर्मलाई भनिन्छ कर्मकाण्ड। काण्ड भनेको विधिपूर्वक गरिने, गर्नुपर्ने तरिकाद्वारा गरिने, शास्त्रसम्मत हिसाबले गरिने, इथिक्समा रहेर गरिने कार्यलाई भनिन्छ कर्मकाण्ड। अनि दाह संस्कार चाहिँ कसरी गर्नुपर्छ? कर्मकाण्ड त्यहाँ गर्नै पर्यो होइन त हजुर? त्यसकारण कर्मकाण्ड जस्तो पवित्र कुरालाई, यति पवित्र कुरालाई कर्मकाण्डी कर्मकाण्ड भनेर हलुङ्गो रूपमा, हल्का रूपमा र एउटा उपेक्षाको हिसाबले प्रयोग गर्ने कार्य नगरौँ है हजुर। र अर्को कुरा, कर्मकाण्ड भनेको चाहिँ हामीहरूको धर्म, संस्कृति, मूल्य, मान्यता, यो समाजको भाइब्रेसनलाई जीवित राख्ने चाहिँ औजारहरू। वेदको हिसाबले भनौँ भने वेदलाई त्रयी पनि भनिन्छ हजुर, त्रिस्कन्ध पनि भनिन्छ, त्रयी पनि भनिन्छ वेदलाई। त्रयी भनेको तीन प्रकारको कार्य, त्रिस्कन्ध तीनटा खण्ड अथवा तीनटा कार्य भएको हुनाले त्रयी, त्रिस्कन्ध यस्तो पनि भनिन्छ। वेदको अर्को चाहिँ एउटा सिनोनिम्स हो। त्यो भनेको के भन्दा वेदका चाहिँ तीनटा काण्डहरू रहेका छन्, एउटा ज्ञान काण्ड, अर्को उपासना काण्ड, अर्को कर्मकाण्ड। वेदको समग्र कार्यलाई 100% यानि कि 100% मान्ने हो भने 80% कार्य चाहिँ कर्मकाण्ड हो, कर्मकाण्ड। त्यसकारण कर्मकाण्ड चाहिँ हाम्रो जरा हो हजुर। हामी सबैलाई इन्ट्याक्ट राख्ने, जीवनलाई जीवन बनाउने, जीवनलाई जीवन जस्तो बनाउने र हामीलाई भाइब्रेसनमा राख्ने कार्य चाहिँ कर्मकाण्डले हुन्छ। अर्थात् कर्मकाण्ड हाम्रो औजार हो, जरा हो, जरा धर्म संरक्षणको पनि जरा हो, समाजलाई जीवन्त राख्ने जरा हो। त्यसकारण वेदको 80% फङ्सन चाहिँ कर्मकाण्ड छ र वेदका 80% मन्त्रहरू कर्मकाण्डमा प्रयोग हुन्छ। त्यसै गरी 16% अर्को चाहिँ नि उपासना काण्डमा हुन्छ भने 4% ज्ञान काण्डमा प्रयोग हुन्छ। यसरी त्रयी तीन पक्ष भएको हुनाले त्रयी त्रिस्कन्ध भनिएको छ। त्यसकारण यति महत्त्वपूर्ण पक्षलाई उपेक्षा गर्ने त कुरा भएन, तर सेटारिकल हिसाबले कर्मकाण्डी कर्मकाण्डी भन्न मिल्छ त हजुर? मिल्छ? मिल्छ भने मिल्दैन। त्यसकारण यो पनि छोडौँ है हजुर।
सेटेरिकल हिसाबले यो भन्न पनि छोडौँ। अर्को चाहिँ नि ताण्डव, ए ताण्डव मच्चाए, ताण्डव गरे भन्ने यो ताण्डव भन्ने शब्दलाई पनि बडो नकारात्मक एउटा चाहिँ कोइनको रूपमा चाहिँ प्रयोग गरेको देखिन्छ। ताण्डव भगवान शिवजीको एउटा अद्भुत र विशेष प्रकृतिको नाच हो, ताण्डव नृत्य हो। र शिव ताण्डव स्तोत्र चाहिँ रावणले रच्नु भएको छ। शिव ताण्डव स्तोत्र अर्थात् भगवान शिवजीको महिमामा, स्तुतिमा र महिमा र स्तुतिको लागि उहाँले रच्नु भएको विशेष प्रकारको मन्त्र भन्नै बुझ्नु होला। शिव ताण्डव स्तोत्र हो यो स्तोत्र। त्यसकारण यो ताण्डवलाई नकारात्मक रूपमा ए ताण्डव मच्चाए, ताण्डव मच्चाउने कार्य भयो, यसो भयो, आगो लागि गरेर ताण्डव मच्चाइयो। ताण्डवले आगो लाउने होइन हजुर, ताण्डवमा आगो लगाइँदैन। भगवान शिवजीको विशेष प्रकारको सङ्गीतमा विशेष प्रकारको नृत्य हो ताण्डव। त्यसकारण ताण्डव भन्ने शब्द र यसको अर्थलाई नकारात्मक रूपमा आफ्नो उद्देश्य पुरा गर्नका लागि र अरूलाई सटारिकल हिसाबले एउटा चाहिँ रूपमा प्रस्तुत गर्नका लागि ताण्डव भन्ने शब्दको प्रयोग पनि गर्न छोडौँ है हजुर। यो पनि आस्थामाथि हुने खेलबाड। त्यसै गरी अब पछिल्लो समय चाहिँ एक दुई ठाउँमा प्रयोग गरे मैले देखेँ, विशेष गरी बडो दुःखपूर्ण तरिकाले प्रयोग गरेको देखेँ मैले कुरा। सनातनी, सनातनी कार्य हो। सनातनी त हजुर हामी सबै सनातनी हो र सनातनी हुने प्रयास गर्नुपर्छ। हाम्रो जिम्मेवारी र भूमिका हो सनातनी बन्नु। सनातन अर्थात् आफ्ना पूर्वजहरूले निरन्तर रूपमा गर्दै आएको कार्यहरूलाई अविच्छिन्न रूपमा ग्रहण गरेर अगाडि बढाउनु। अहिले समस्या नै सनातनी नभएर आएको छ। हामीले खानेकुरा हामी जे खान्थ्यौँ, हाम्रा पिता पुर्खाले सिजनको हिसाबले जुन जुन कुराहरू खान्थे त्यो हो सनातनी खाना। खान छोड्यौँ। अनि सनातनी रूपमा हाम्रा पिता पुर्खा र पूर्वजहरू जुन रूपमा दैनिकी जिउँथे, बिहान चाँडै उठ्थे, बेलुका चाँडै सुत्थे, सकारात्मक चिन्तन राख्थे, सामाजिक थिए, सुख दुःखमा अरूको सुख दुःखमा एकदमै निस्वार्थ भावबाट सहभागी हुन्थे, सहयोग गर्थे, त्यो हामीले सबै छोड्यौँ। बेलुका अबेलासम्म जागा बस्न थाल्यौँ, अबेला मन लाग्यो बेला खान थाल्यौँ, बिहान अबेलासम्म सुत्न थाल्यौँ। हामीले खान पर्ने कुरा खाएनौँ, खान नपर्ने कुरा अर्काको कुरा खान थाल्यौँ। अनि लाइफस्टाइलमा एज अ होल परिवर्तन आयो, अर्थात् सनातनी भएनौँ। अनि स्वास्थ्यदेखि लिएर सबै कुरा बिग्रियो, मनस्थिति पनि बिग्रियो, स्वास्थ्य पनि बिग्रियो, होइन त हजुर? के होइन हजुर? सनातनी बनेनौँ, हामी सनातनी बन्नुपर्दछ। त्यसकारण सनातनी कार्य भयो, यही अहिले नै मैले यहाँहरूलाई कर्मकाण्डी जस्तो हो भनेर उपमा जुन मानिसहरूले लिन्थे, लिइराखेका छन्, त्यस्तै जस्तो यो सनातनी भन्ने शब्दलाई पनि सनातनी सनातनी भयो, सनातनी गरे जस्तो भयो। सनातनी हुनु त गौरवको विषय हो हजुर, गौरव गर्नुपर्छ। सनातनी हुनु गौरव हो, हामीले त्यसमा आफूलाई गौरव मान्नुपर्छ र सनातनी बन्ने प्रयास गर्नुपर्छ। त्यसकारण सनातनी वा सनातन नकारात्मक कुरा होइन हजुर, सकारात्मक कुरा। त्यसकारण यो मैले केही उदाहरणहरू, शब्दावलीहरू जो हाम्रो हिन्दू वैदिक सनातन संस्कृति, सभ्यता, धर्ममा रहेको कुरालाई नकारात्मक रूपमा जुन चित्रण गर्ने गरी प्रयास गरिएको छ र यसलाई एउटा संस्कृतिकै रूपमा क्या हजुर, एउटा कल्चरकै रूपमा अथवा एउटा यो त ठिकै हो भनेर एउटा डाइजेस्टेबल बनाउने प्रयास गरिँदैछ है हजुर। यसलाई इम्प्लान्ट अर्थात् रोपिएको छ, प्लान्टिङ गरिएको छ, प्लान्टेसन गरिएको छ। के यो भने सामान्य कुरा हो? हनुमान भन्ने, कर्मकाण्डी भन्ने, सनातनी भन्ने, ताण्डव भन्ने बडो चाहिँ आफूलाई जान्ने बनाएर म चाहिँ के किन जान्दछु भनेर अर्कालाई होच्याउनको लागि जसरी जुन प्रयोग गरिएर यो चाहिँ सामान्य कुरा हो भनेर करिब करिब 94-95 ओमकार परिवार 80-81% हिन्दूहरू बसोबास गरेको देशमा पवित्र हिन्दू शब्दावली र पवित्र हिन्दू शब्दावलीको पवित्र अर्थलाई नकारात्मक रूपमा जुन प्रयोग गरिने कार्यहरू भइराखेको छ, यो धेरै चिन्ताजनक कार्य हो र यसको कन्डेम यानि कि खण्डन गरिनुपर्छ र यसको प्रतिवाद गरिनुपर्छ र यो कुरालाई खराब कुरा हो, यहाँहरूले गर्न छोड्नुहोस् भनेर भनिनुपर्छ। हामी जस्तो धार्मिक आध्यात्मिक क्षेत्रमा रहेका व्यक्तिहरू पनि मुखरित बन्नुपर्छ र भन्नुपर्छ। चाहे जुनसुकै तहमा कुनै मन्त्रीलाई सेवा दिनुहुन्छ यहाँहरूले, चाहे कर्मकाण्डको सेवा होस्, चाहे ज्योतिषीय सेवा होस्, चाहे वास्तु सेवा होस् वा धार्मिक आध्यात्मिक प्रवचन कुनै पनि कुराहरूको भने यहाँहरूले भन्नु पर्यो, हजुरले बेला बेला यस्तो कुरा प्रयोग गरे सुन्छु, मैले त देख्छु, गर्न छोड्नु पर्यो हजुर, यो त राम्रो भएन नि, यसको मिनिङ यो हो भन्नु पर्यो। ठिक छ हजुर, ठिक छ, ठिक छ हजुर, ठिक छ मात्रै भनेर त हामी मुखरित त बन्नै पर्यो नि हजुर, होइन र? ठिक कुरामा ठिक छ भन्नु पर्यो, ठिक कुरामा ठिक छ हजुर, हजुरले गर्नुभएको असाध्यै राम्रो छ, ठिक छ, यसो गरिदिनुहोस् हजुर, यो ठिक हुन्छ भन्नु पर्यो। तर बेठिक गरेको कुरालाई हामीले पनि यो कुरा बेठिक भइराखेको छ, यो कुरा यसको मिनिङ यस्तो हो, तर यस्तो कुरा गरिनुहुन्न हामीले भन्नु पर्यो, मुखरित हुनु पर्यो है। त्यसकारण चाहिँ नि यो कुरा सामान्य हो र यो कुरा सामान्य रूपमा भइराखेकै हो, भइरहन्छ भन्ने कुरा जसरी चाहिँ चित्रण गरिने वा एउटा डाइजेस्टेबल बनाउने कुरा चाहिँ एउटा चिन्ताजनक अवस्थाको रूपमा रहेको हुनाले यो भिडियो मार्फत यो कुरा सामान्य कुरा होइन र चिन्ता लिनुपर्ने विषय हो र करेक्सन यानि कि करेक्सनमा जानुपर्ने विषय हो र अब आगामी दिनमा यस्तो नगरौँ भनेर भन्नुपर्छ भन्नका लागि यो भिडियो बनाएको हजुर है। भिडियो अन्तसम्म हेर्नुभएकोमा हार्दिक हार्दिक धन्यवाद। यहाँहरूलाई के लाग्छ यो विषयमा कृपया कमेन्टमा आफ्नो मत पनि लेख्न सक्नुहुनेछ, त्यो अनुरोध गर्न चाहन्छु। भने जाँदा चाहिँ अन्तमा कृपया यस्तो कुरा जुन चाहिँ नि भिडियो मार्फत चर्चा गरेर अलिक संवेदनशील ढङ्गबाट सचेत गराउन र एउटा करेक्टिभ मोडमा जाओस् भन्ने अपेक्षासहित गरिएको कुरा साँच्चै नै सुधार होस् भन्ने अपेक्षा राख्दै यो भिडियोबाट बिदा दिनुहोस्। कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियो राम्रो लागेमा सेयर गरिदिनुहोस् र लाइक पनि गरिदिनुहोस् भन्ने अनुरोध गर्दै यो भिडियोबाट बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार।